घडी सधैँ नियमले चल्छ, त्यसकारण घडीलाई सबैले विश्वास गर्छन्। हामीलाई पनि विश्वास योग्य बनाउनका लागि हामी पनि सधैँ नियममा चल्नुपर्छ। यही भनाइसँगै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। म जितसागर जीएम, रेडियो हाम्रो पहुँचको समाचार प्रमुखको रूपमा कार्यरत रहेको छु। विशेष गरी आज सुनौलो भविष्यको 26औं अङ्क यहाँहरूको बस्तीमा हामी तयार पार्दैछौँ रामनगर टोल विकास संस्थामा। विशेष गरी यो कार्यक्रमको उद्देश्य भनेको हाम्रा बालबालिकालाई कसरी चाहिँ नैतिकवान, असल र संस्कारयुक्त बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले बस्ती बस्तीमा पुगेर यो सचेतना अभियान सञ्चालन गर्ने गर्छौँ। यो कार्यक्रम हामी रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट हरेक साताको शुक्रबार बेलुका 5 बजेर 10 मिनटदेखि 5 बजेर 45 मिनटसम्म रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रसारण हुन्छ भने फेसबुक, युट्युब, टिकटक लगायतका माध्यमबाट हेर्न सुन्न सकिन्छ। विशेष गरी बालबालिकामा केन्द्रित यो कार्यक्रम हामीले हरेक बस्तीमा पुर्याउनुको उद्देश्य के हो भने हाम्रा बालबालिकाहरू पछिल्लो समय अलि सामाजिक बन्न सकिरहेका छैनन्, उनीहरू संस्कारयुक्त बन्न सकिरहेका छैनन्। हाम्रा बालबालिकाले राम्रै जिपिए ल्याइरहेका छन् शिक्षामा, यद्यपि संस्कारमा उनीहरूले राम्रो जिपिए ल्याउन सकिरहेका छैनन्। आज पनि हाम्रो बालबालिकालाई कतिपयको अवस्थामा त, कतिपयको घरमा त अहिले पनि खाना खानका लागि भए पनि बालबालिकालाई बोलाउनु पर्ने अवस्था छ, अथवा फोनबाट, म्यासेजबाट बोलाउनु पर्ने अवस्था सिर्जना भएको छ। घरमा पाहुना आएपछि ढोगिदेऊ है, उसलाई नमस्कार गर, ढोगिदेऊ भन्नुपर्ने अवस्था छ। यो अवस्था आउनुको कारण हामी सबै अभिभावकको, हाम्रो जिम्मेवारीको कारणले, हाम्रो लापरवाहीको कारणले उनीहरू आज सामाजिक बन्न सकिरहेका छैनन्, जसका कारणले गर्दा उनीहरू एउटा गलत बाटोमा लाग्न सक्छन् र भोलिको समाज, भोलिको परिवार चाहेको जस्तो सुन्दर बन्न सक्दैन। यही कारण हामी सकेसम्म आजको बालबालिकालाई शिक्षासँगै संस्कारमा पनि पोख्त बनाउनका लागि यो अभियान हामीले थालेका हौँ। अध्यक्षको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु यस टोल विकास संस्थाका अध्यक्ष खेमराज विश्वकर्मा सर। त्यसै गरी आजको प्रमुख वक्ताको रूपमा यस कार्यक्रमका परिकल्पनाकार दाङढाली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व, शैक्षिक व्यक्तित्व हुनुहुन्छ। लामो समय शिक्षण पेसामा रहनु भएर अहिले एउटा सचेतना अभियानमा लाग्नु भएको छ। तिलक साहु सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु यस टोल विकास संस्थाका उपाध्यक्ष प्रेमा विश्वकर्मालाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस टोल विकास संस्थाका कोषाध्यक्ष सङ्गीता मल्ललाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस टोल विकास संस्थाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व रोशन ओली सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु ज्येष्ठ नागरिक आदरणीय व्यक्तित्व बृहस्पति विश्वकर्मा म्यामलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु समाजसेवी आदरणीय व्यक्तित्व लामाखेत खानेपानी संस्थाका उपाध्यक्ष पनि हुनुहुन्छ गोविन्द बहादुर दुलाल सरलाई म हार्दिक अनुरोध गर्दछु। योग साधनाका अध्यक्ष हुनुहुन्छ दिलमाया विश्वकर्मा म्यामलाई म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका आदरणीय व्यक्तित्व पुष्पा स्वर्णकार म्यामलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजको समाजमा कतिपय अवस्थामा बालबालिकाहरू गलत बाटोमा लागिरहेका छन्, लागु औषध दुर्व्यसन, त्यसै गरी मोबाइलको एडिक्सन, मोबाइलका लतहरू, यस्तो अवस्थामा फसिरहेको अवस्थामा हामीले घरमा चाहिँ के कस्तो अवस्थामा उनीहरूलाई केयरिङ गर्न सक्छौँ र जसले गर्दा भोलिको उनीहरूको भविष्य सुन्दर बन्न सक्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ।
यस कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिन र केही प्रशिक्षणात्मक आफ्नो मन्तव्य राखिदिनका लागि दाङभ्याली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक साहु सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस रामनगर टोलमा हामीले सुनौलो भविष्यको 26औं अङ्क चाहिँ उद्घाटन गरिरहेका छौँ र यो कार्यक्रममा आज यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस रामनगर टोलका अध्यक्षज्यू, त्यसै गरी यो टोल विकास संस्थाका पूर्व अध्यक्षज्यूलाई पनि आज हामीले यहाँ पाएका छौँ। यो पनि मलाई लाग्छ यो खुसीको कुरा हो। त्यसै गरी टोलका सचिवज्यू, कोषाध्यक्षज्यू लगायत यहाँ थुप्रै समाजसेवीहरूको चाहिँ अघि उद्घोष भइसकेको छ। मैले समयलाई बर्बादी नगरौँ होला। यहाँ योग साधनादेखि लिएर खानेपानीदेखि लिएर विभिन्न चाहिँ पक्षलाई चाहिँ प्रतिनिधित्व गर्दै यो समाज, यो टोलको श्रीवृद्धिको लागि यहाँहरू चाहिँ यहाँ अहम भूमिका भएको चाहिँ अघि उद्घोषणमा मैले थाहा पाइसकेको छु। आजको यो चाहिँ अङ्कमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र प्यारा प्यारा चाहिँ भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र म अहिले पछिल्लो समय जोडिएको विद्यालय दाङ भ्याली मावि तुलसीपुरको तर्फबाट यहाँहरूमा शैक्षिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आफ्नो बस्ती, आफू रहेको स्थानमा विकास गर्न चाहन्छौँ। बाटोघाटो नालाको लागि चाहिँ हामीले एजेन्डाहरू टोलमा चाहिँ छलफल गर्छौँ र टोलवासीले पनि अध्यक्ष, कोषाध्यक्ष लगायत पदाधिकारीमा टोलमा बत्ती छैन, नाला राम्रो छैन लगायतका चाहिँ विषयहरू उठाउनुहुन्छ। हामी त्यसमा छलफल पनि गर्छौँ र सम्बन्धित निकायमा गएर माग चाहिँ राख्ने, आफ्नो अगाडि चाहिँ भौतिक पूर्वाधारका चाहिँ बाटोघाटो, पिउने पानी जस्ता विकास अगाडि बढाउँछौँ। तर हामीले कहाँनिर चाहिँ बिर्सिरहेका हुँदो रहेछौँ भने यो सबै गर्दै गर्दा तपाईँ हाम्रो घर, तपाईँ हाम्रो चाहिँ के अरे समाज र बालबालिका यो बिचमा कस्तो किसिमले विकास भइरहेको छ, यो सामाजिक अवधारणा, सोचाइहरू, हाम्रा चाहिँ भावनाहरू कसरी अगाडि बढिरहेका छन्, भावी पिँढीले कसरी यो समाजलाई अगाडि बढाउँछ होला भन्नेतिर खासै छलफल हुँदो रहेनछ। त्यसकारणले हामीले के भनेका छौँ भने बाटोघाटो नाला नियमित रूपमा विकास गर्ने कुरा त छँदैछ, तर त्यही बाटोमा हिँड्ने तपाईँ हाम्रो छोराछोरी सही तरिकाले हिँड्न जाने कि जानेन, त्यो बाटोमा चाहिँ त्यो विकासलाई उपभोग गर्ने तपाईँ हाम्रो सन्तति स्वस्थ भयो कि भएन, मानसिक रूपले, शारीरिक रूपले, हर तरहले चाहिँ तपाईँ हाम्रो भावी पिँढी चाहिँ नि त्यो विकासलाई उपभोग गर्न लायक बन्यो कि बनेन, आज वास्तवमा हामीले चिन्ता त्यहाँ गर्नुपर्छ कि जस्तो लागिरहेको छ। हामीले वास्तवमा चाहिँ ह्युमन रिसोर्सको डेभलपमेन्ट, मानव संसाधनको विकास पनि अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने त्यसलाई धेरै नै महत्त्व दिएको देखिन्छ। तर हामी आज भौतिक विकासमा मात्रै दौडिरहेका छौँ कि कतै। त्यसैले हामीले के अनुरोध गरेका छौँ भने तपाईँ हाम्रा छोराछोरीलाई यस्ता किसिमका चाहिँ छलफलहरूमा राखौँ। टोलका नियमित बैठकमा सधैँ त राख्न नसकिएला, तर वर्षमा 2-3 पटक राखौँ र हजुर हामीले कस्ता खालका चाहिँ विषयमा कसरी छलफल गर्छौँ भन्ने बारेमा चाहिँ हाम्रा छोराछोरीलाई पनि अवगत गराउँ, जसले गर्दा एउटा ट्रान्सफर्मेसन हुन्छ। हामीले गर्ने गतिविधि, हाम्रा सामाजिक चाहिँ के अरे प्रक्रियाका चाहिँ छलफलहरू हाम्रा छोराछोरीले सिक्छन्। त्यस कारणले हाम्रो अनुरोध, यहाँहरूले सायद बालबालिकाका एजेन्डामा छलफल पनि गर्नुभएको होला। आफ्नो टोलमा महिलाको सङ्ख्या, बालबालिकाको सङ्ख्या, वृद्ध वृद्धको सङ्ख्या यावत चाहिँ के अरे तथ्याङ्कहरू हामीले बेला बेलामा त्यो अपडेट गरिरहेका हुन्छौँ। त्यही क्रममा पक्कै पनि यहाँहरूले पनि गर्नुभएको छ होला। अब यतिको डाइनामिक नेतृत्व हुनुहुन्छ, उहाँलाई होइन नचिन्ने कमै हुनुहुन्छ यो बजारमा, हामी पनि चिन्दछौँ।
र मलाई लाग्छ यो विषयमा छलफल चलेका होलान् र आगामी दिनमा चल्नेछन् भन्ने पनि हामी अपेक्षा गर्न चाहन्छौँ। र यसरी हजुर हामीले हाम्रो घरबाट चाहिँ जब चाहिँ हामीले व्यवस्थापन सुरु गर्छौँ, त्यसपछि टोल समाज हुँदै अन्ततोगत्वा हामी सबैको चाहना भनेको यो देश समृद्ध बनाउने होला र यो देश समृद्ध र कालान्तरसम्म टिकिरहनको निमित्त हामी नेपालीको सबैभन्दा चाहिने अमूल्य धन भनेको हाम्रो कला संस्कृति हो, जसले हामीलाई आज चाहिँ एउटा सूत्रमा बाँधेको छ। त्यस कारणले भोलिका दिनमा तपाईँ हाम्रा छोराछोरी नभट्किउन्, यो देशमा चाहिँ यो देशको सेवा गर्ने र यो देशको लागि माया गर्ने सन्तति हामीले बनाउनु पर्ने आजको आवश्यकतालाई महसुस गरेर हामीले बालबालिकाको चाहिँ अघि उद्घोषकले भने जस्तै अहिले हाम्रो केटाकेटीहरू संस्कारमा पछि परिरहेका छन्, प्रविधिमा चाहिँ अलिकति चाहिँ लिप्त भइरहेका छन्, जसले गर्दा भाइ बहिनीहरूमा गतिशीलता र व्यवहारिकतामा कमी आएको छ। होला भोलि चाहिँ हामीले कम्प्युटर प्रविधि मार्फत पनि आय स्रोतको चाहिँ उपायहरू बनाउन सकिएला, तर सबैजनाले कम्प्युटर चलाएर समाज चल्दैन होला। कोही त चाहिएला नि उत्पादनमा जोडिने, धान उत्पादन गर्नु पर्ला, मकै उत्पादन गर्नु पर्ला, आखिर चाहिँ नि पैसो मात्रै खाएर त हुँदैन होइन। हजुर हामीसँग जतिसुकै पैसा भए पनि अहिले मासतिर खाद्यान्न पसलमा चामल भएन भने हाम्रो पैसाको अर्थ हुँदैन। त्यसैले अहिले हाम्रो समाजमा सबैको धारणा के छ भने के गरेर चाहिँ नि पैसो उत्पादन गर्ने, पैसो चाहिँ जम्मा गर्ने भन्ने छ। तर हामीले के सोचिरहेका छैनौँ भने पैसो सबैको घरमा छ, तर पल्लो पसलमा ग्यास छैन, उतातिर चाहिँ बेच्ने चाहिँ के अरे खाद्यान्न पसलमा चामल छैन, अथवा चाहिँ तपाईँ हामी चढ्ने गाडी है, हामी लाखौँको गाडी चढौँ तर त्यसमा हाल्ने पेट्रोल पम्पमा चाहिँ नि पेट्रोल छैन, पैसा त छ बोरीमा। त्यति बेला सायद तपाईँ हाम्रो चाहिँ दैनिकी, तपाईँ हाम्रो चाहिँ समाज अगाडि बढ्न सक्दैन। त्यसैले अबको हाम्रो पिँढी के हुनु पर्यो भन्दा उत्पादनसँग जोडिनु पर्यो होइन। र हाम्रो खेतबारीमा गएर काम गर्ने हुनु पर्यो। पढिसकेपछि काम गर्नु हुँदैन भन्ने जुन एउटा अवधारणा विकास भएको छ, यसलाई हामीले घर टोलबाटै हटाउनु पर्यो, विद्यालयबाट हटाउनु पर्यो, काम गर्ने मान्छेलाई सम्मान गर्ने वातावरण बनाउनु पर्यो, खेती किसान गर्ने मान्छेलाई चाहिँ नि हामीले चाहिँ नि अत्यन्त सम्मान गर्ने चाहिँ वातावरण आजैबाट बनायौँ भने पक्कै पनि हजुर हाम्रो भविष्य चाहिँ के छ, सुन्दर छ। हाम्रो समाज के हुन्छ, वास्तवमा चाहिँ जिउन लायक हुन्छ। र त्यो समाजमा भोलि एउटा उमेरमा पुगिसकेपछि होइन मान्छे सधैँ चाहिँ के अरे सक्रिय हुँदैन, जब मान्छे अशक्त हुन्छ त्यो बेला पनि त्यो समाज उसको लागि चाहिँ जिउन लायक बन्नुपर्छ। र यसको लागि म धेरै लामो समय होइन धेरै चाहिँ कुराहरूमा छलफल नगरिकन यहाँहरूको आजको अन्तर्क्रिया चाहिँ हाम्रो बालबालिकाको भविष्य कसरी सुनिश्चित गर्ने, अहिले गाँजा भाङ धतुरो जाँड रक्सी चुरोट बिडीमा बालबालिका फस्ने सम्भावना अत्यधिक छ। त्यसमा पनि तपाईँ हामी रहेको क्षेत्र, यो क्षेत्र त राष्ट्रिय रूपमै अहिले चाहिँ के अरे यो विषय प्रसङ्गमा चाहिँ अगाडि छ। आफ्नो चाहिँ स्थान सुधार्न हाम्रो दायित्व हो। यो विषयमा रहेर आज यहाँहरूले छलफल गरिदिनु हुनेछ। टोलमा हाम्रा बालबालिकाको अवस्था के छ त्यसलाई उजागर गर्नुहुनेछ, आगामी दिनमा छलफल गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अन्तमा म यहाँहरूसँग एउटा सानो अनुरोध के गर्न चाहन्छु भने वास्तवमा कुनै पनि देशको कायापलट गर्नलाई कुनै चाहिँ के अरे मतलब तपाईँको चाहिँ नि एकदम जादुगर चाहिँ के अरे होइन ले होइन, कुनै चाहिँ के अरे त्यो विलक्षण प्रतिभाको मान्छे जन्मेर कुनै देश चाहिँ बन्दैन। देश बन्नलाई तपाईँ हामी सम्पूर्ण चाहिँ नि नागरिकले आफ्नो ठाउँबाट चाहिँ आफ्नो कर्तव्य पुरा गर्यो भने देश बन्ने हो। र त्यसको निमित्त मैले बुझेको चाहिँ नि सबैभन्दा राम्रो उपाय भनेको हाम्रो सुसंस्कृत, हाम्रो जुन संस्कृति छ यसलाई चाहिँ अगाडि बढाउने र सुसंस्कृत चाहिँ के अरे परिवारको निर्माण गर्ने, जसो हामीले सुनौलो भविष्य भनेका छौँ, सुभावनाको चाहिँ निर्माण गर्ने, भावना मात्रै हामी सबैमा चाहिँ के अरे राम्रो भावना होइन, जस्तो भ्रष्टाचार नगरौँ भन्ने भावना हुने बित्तिकै देश बन्छ होइन। हामीले अरूप्रति चाहिँ नि कुभावनाको चाहिँ के अरे धारणा विकास नगर्ने बित्तिकै पनि हाम्रो चाहिँ के हुन्छ, समाज चाहिँ के अरे रसिलो हुन्छ। त्यस कारणले हामीले सुभावको चाहिँ विकास र यसरी चाहिँ अन्तर्क्रिया गर्ने, हाम्रा समाजका कुराहरूलाई चाहिँ आदान प्रदान गर्ने, भाइ बहिनीहरूमा सकारात्मक भावनाको विकास गर्ने हो भने मात्रै पनि हाम्रो चाहिँ के हुन्छ त भन्दा समाज चाहिँ अगाडि बढ्छ भन्ने कुरा यहाँहरूसँग राखेर अब धेरै प्रसङ्गमा धेरै कुरा गर्न सकिन्छ, समय धेरै चाहिँ खेर नफालौँ भन्ने अपेक्षाका साथ मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। मेरा कुरा सुनिदिनु भयो, त्यसको लागि यहाँहरू सबैजनामा चाहिँ आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद। सडक बिग्रे भोलि बनाउन सकिन्छ, भवन बिग्रे भोलि बनाउन सकिन्छ, तर एउटा बालक आज बिग्रियो भने भोलि बनाउन सकिँदैन। यो महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। सँगसँगै बालबालिकालाई निर्णय प्रक्रियामा सहभागी गराउने र जसले गर्दा आज हामीले गरिरहेको काम हाम्रा बालबालिकाले भोलि निरन्तरता दिन सकुन् भन्ने उद्देश्य कार्यक्रमको रहेको छ। अब केही कुराहरू हामी केही प्रतिनिधिमूलक व्यक्तित्वसँग हामी उहाँहरूका कुरा सुन्नेछौँ। उहाँहरूले खास गरी बालबालिकाको असल संस्कार, उहाँहरूलाई चरित्रवान एउटा नैतिकवान बनाउनका लागि उहाँहरूले खेल्नु भएको भूमिका, घरमा खेल्नु भएको भूमिका, टोलमा खेल्नु भएको भूमिका के छ, उहाँहरूका कुरा सुन्नेछौँ हामी। म केही कुरा राखिदिनका लागि योग साधनाका अध्यक्ष आदरणीय व्यक्तित्व दिलमाया विश्वकर्मा म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
खास गरेर हामी अभिभावककै भूमिका हुन्छ। अनि बालबच्चाहरूलाई हामीले स्कुल मात्रै पठाएर भएन, घरमा उनीहरूको दायित्व के छ, उनीहरूले के के खोजिरहेको छन्, उनीहरूको इच्छा चाहना पनि हामीले बुझ्नु पर्दछ। खास गरेर हाम्रो रामनगर टोलमा हाम्रो विशेष गरी हाम्रो बालबच्चाहरू लागु औषध अनि नराम्रो उसमा व्यवहारमा लागिरहनु भएको छ। त्यसमा पनि अब हजुरको ध्यान आकर्षण होस्।
धन्यवाद। यस टोललाई अझ राम्रो बनाउनका लागि विशेष गरी अझ बालबालिकाको क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् यो विषयमा केही कुराहरू आफ्नो राखिदिनका लागि यस टोल विकास संस्थाका उपाध्यक्ष प्रेमा विश्वकर्मा म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। सुनौलो भविष्यको लागि यहाँ आसनमा ग्रहण गर्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र उपस्थित हुनुभएका मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू र यहाँ बालबालिका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र टोल विकास संस्थाको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र यो कार्यक्रम मलाई एकदम राम्रो लाग्यो। आफ्नो छोराछोरी सम्झेँ मैले, किनकि अझै भए पनि झन् राम्रा हुन्थे। अब उहिले त चेतना पनि थिएन, केही पनि थिएन। त्यो बेला हामीले चुलामा खाना बनाएर छोराछोरीलाई बसाएर पढाउँथ्यौँ हामीले क ख जानेसम्म। र अहिले त यति भयो कि यो मोबाइलको कारणले हो कि के हो, आमालाई फुर्सद नभएर हो कि टाइम नदिएर हो कि बाबुआमा पनि अहिले पैसा पैसा भनेर दौड्ने आर्थिक अवस्थाले पनि हो कि बालबालिका त बिग्रिनु भएको छ। तर हाम्रो यो टोलमा त त्यति पहिलो लट भए पनि अहिले त त्यस्तो बिग्रिएर हुनुहुन्न। तर अन्तको मान्छे आएर यहाँ लडेर पनि रामनगर टोल भनेर चिनिने भएको छ। अनि त्यही भएको कारणले हामीले अब टोलबाट गर्न सकिने छैन। टोल त अहिले भर्खर भर्खर यति भएको छ, त्यस्तो कार्यक्रम गर्ने अब हामीसँग सम्भव छैन। र यो कार्यक्रम सबैले सुनिदिएपछि सबैले गरिदिएपछि धेरै जस्तो आमाको हातमा हुन्छ बच्चाको भविष्य। अनि र पहिलाको आमालाई चेतना नभएर त त्यति राम्रा छोराछोरी किसान भने किसान हुन्थ्यो, पढ्न पनि आफू सकेसम्म पढ्थ्यो। अहिले त आमाहरू पनि सबै शिक्षित हुनुहुन्छ र के भएर हो, कहाँ गएर के पुग्यो, समय नदिएर के हो कि बालबालिका बिग्रिन्छ। तर हाम्रो रामनगरमा त्यति त छैन। अनि तर त्यही पनि मैले आमाहरूलाई एकदम समय दिनुहोस्। कतिपय ठाउँमा सुन्छु आमाहरूले नै छोराछोरी छाडेर पहिलो जानु भएको छ, त्यस्तो अवस्था नआओस् हुन्छ है आफ्नो टोलमा। र हामी त के गर्थ्यौँ, श्रीमानले मारेर बाहिर फाल्यो भने हामी छोराछोरीलाई भित्र आउँथ्यौँ त्यो बेला। र अहिले त के छ, श्रीमानले केही भने पनि छोडेर हिँड्ने। त्यो के हो, आमाको मनमा धेरै चेतना भएर हो कि नभएर हो कि के हो, म त अचम्म लाग्छ। छोराछोरी भनेको त हाम्रो भविष्य हुन्। भोलि गएर ल यिनी सुत्यो भने त आमाको नाम हुन्छ, फलानीको छोरो फलानाको छोरो यस्तो भयो भन्ने हुन्छ। भोलि छोडेर गएको छ फलानी यति भयो भन्ने हुन्छ। त्यही भएर मैले आमाहरूलाई भन्छु कि प्रत्येक हाम्रो लाउनु खानु सबै झारेपछि छोराछोरीको भविष्य दिमागमा र आमा बाउको बिहान गयो भने साँझ आउँछ, उसलाई थाहा हुन्छ। छोराछोरीले के भने आमा मैले कोही बिगारे बाउलाई नभनिदिनु है भन्छ। हामी मायाले के गर्छौँ भने बाउलाई भनिदिन्न र त्यो किनकि आमाले सघाउन सिक्नु पऱ्यो कि बाउलाई भन्नु। र छोराले आज यो पनि डाँटेपछि त सबै आमाले बाउलाई भन्नु भन्छ। हाम्रो अहिले खै कलियुग भएर क्या बढी छोराछोरी माया, केही भने पनि छोराछोरीलाई चाहियो चाहियो। मेरो नानी यदि फुचेछ त्यसले बोल भने आमाले बोल्दिनँ, तैँले यस्तो सानो कति पुर्याउने हो भनी भन्छु। अब छोराले मागे के गर्ने भन्छ। त्यो बढी माया हामीलाई पनि बन्थे भन्दा पनि हामीले त त्यस्तो कहिले लाउँथ्यौँ। हामीले त बाबु आज छैन है अनि र छैन बा माग अब भनेपछि एउटा त भेटेर तिन भाइ चार भाइले हामी बाँडेर पनि खान्थ्यौँ र तीमा खुसी हुन्थ्यो। अहिले त एउटा के किन्ने सिन्ने खाना बसेको बच्चाले र आमा बाबु पनि तीमा खुसी हुन्छ।
र मैले कतिपय आमालाई के भन्छ, बच्चालाई जस्तो बनाउने तपाईँको हातमा छ, बच्चा काठो माटो हो। त्यसलाई तपाईँले सुताउनु भनेपछि अलि हप्काइदिनु त्यो सुत्छ, आँखा चिम्म गर्ने चिम्म गर्छ। तर तपाईँले नहप्काइ गर भनेर वास्ता गर्दैन, त्यो उठिकन कहाँ बिकेको गर्ने त्यस्तो गर्छ। र कतिपय मेरो अनुभव हेर्नु, म नपढेकी मान्छे भए पनि मैले छोराछोरीलाई त्यहाँ हामी त दाउरा जानु पर्थ्यो पहिला, अनि त्यसै घाँस काट्न जानु पर्थ्यो, घर टिप्नु पर्थ्यो, छोराछोरीलाई त्यति समय दिन सकिँदैन थियो। र कति भन्छु मैले, अहिले त समय प्रशस्तै छ, बिहान पकाउनु पर्छ, अब व्यापार हुने व्यापारमा जानु होला, छोराछोरीलाई स्कुल पठाएर जानुहुन्छ, साँझ आएपछि त्यसले होमवर्क गरी गरेन, त्यसलाई सरले स्कुलमा केही कतिपय अहिले सरहरूले पनि टर्चर दिनाले पनि बच्चा बच्ची बिग्रिन्छन् क्या। अब कतिपय त दिनुहुन्न होला, कोही त दिनुहुन्छ, त्यो के भयो स्कुलमा भनेर सोध्नु पर्छ। स्कुलमा यस्तो यस्तो भयो भनेपछि त्यो स्कुल सरलाई भन्नु पर्यो। सबै कुरो बच्चासँग जान्नुपर्छ, बच्चाको के इच्छा छ गर्नुपर्छ।
निकै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। वास्तवमा हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाइरहेका छौँ, सबै कुराहरू हामीले भन्नुभन्दा उहाँले धेरै बोल्नुभयो। उहाँले जुन कुरा बोल्नुभएको छ कुनै कुराहरू पनि हामीले उहाँका कुराहरू होइन यो कुरा चाहिँ अकाट्य छ है भन्ने कुरा अथवा यो कुरा चाहिँ गलत छ है भन्ने छैन। एकदम उहाँले जे जति भन्नुभएको छ व्यवहारिक जीवनमा हुन त त्यो हामी सबैको मनमा लागेको कुरा हो, यद्यपि हामीले कतिपयले व्यक्त गर्न नसक्ने अवस्था हुन्छ। यस टोल विकास संस्थाका पूर्व अध्यक्ष रोशन ओली सरलाई म केही कुराहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। आज दाङ भ्याली मावि तुलसीपुर र रेडियो हाम्रो पहुँचको संयुक्त कार्यक्रममा सुनौलो भविष्य कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रो यो रामनगर टोलमा बसोबास गर्ने विभिन्न ठाउँबाट बसाइसराई गर्दै यहीँ बसोबास गर्नुहुने सम्पूर्ण मेरो टोलवासीहरूप्रति न्यानो अभिवादन सहित नमस्कार। हामी के छ भने, हामी कसैको भावना के छ भने म दलित हुँ, म पछि परेँ भन्ने छ, तर खेमजी पनि दलित हो, उहाँले मेहनत गर्नुभयो, उहाँ एउटा ठाउँमा पुग्नुभयो। हामी पनि त्यस्तै हो, तर नसक्ने ठाउँमा के छ, हामी कसरी जाने, खेमजी कसरी अगाडि बढ्यो, चिनी विश्वकर्मा कसरी अगाडि बढ्नुभयो, उहाँले सिकेका कुराहरू तपाईँहरू सिक्नुहोस्। टोलमा के भने उहाँको छोराले कसरी पढ्यो त म पनि त्यही बाटो जान सक्छु कि, सहयोग गर्ने हामीलाई पनि छ कि ठाउँ भनेर तपाईँहरू त्यो खोजनीति गर्नुभयो भने त्यहाँनिर के हुन्छ भने सुध्रिने मौका हुन्छ। बिग्रिएकोलाई सुधार्नुपर्छ। यहाँ के छ भने चिनी दिदीले तपाईँको छोरा हप्काइदियो भने साँझ चिनी दिदीसँग झगडा गर्नुहुन्छ। तपाईँलाई के को कर, मेरो छोराले बिग्रियो भने बिग्रिए बिग्रिनु दिनु न भनेर उहाँले, तर के भनेदेखि तपाईँको छोरालाई उहाँको एउटा शब्दले सुध्रियो भने त तपाईँको भविष्य सुध्रियो, तपाईँको छोराको सुध्रियो नि। त्यस कारणले आमा दिदीबहिनीहरूले के गर्नुहोस् भने आफ्नो टोलमा आफ्नो छोराछोरीलाई मेरो आर्थिक अवस्था यो छ बाबु, मैले सक्ने मेरो तँलाई एउटा पाइन्ट, एक सालमा एउटा पाइन्ट होला, एउटा सर्ट होला, एक जोर जुत्ता किन्न सक्छु, मेरो हैसियत यो हो, मेरो हैसियत अनुसार तैँले चल बाबु, अरूले गरेको देखासिकीमा हिँड्न भएन, अर्काको ठुलो महल हेर्न भएन, आफ्नो घरलाई ठुलो महल मान्नु पर्यो, आफ्नो हैसियत अनुसार हामी हिँड्न सिक्नुपर्छ भनेर तपाईँले एक दिन, दुई दिन, तिन दिन, चार दिनसम्म तपाईँले दिनुभयो भने उसले बुझ्छ, अरूको कुरा बुझ्छ, आफ्नो कुरा बुझ्छ। त्यस कारणले हरेक कुरा तपाईँहरूले घरमा बच्चा बच्चीलाई सिकाउनुहोस्। र मैले भन्छु कि म त्यहाँनिर देखिने बेला घरमा यहाँ ठुलो मान्छे उहाँ हुनुहुन्छ, उहाँ मोटे मान्छेले दिनुहुन्न, म जाँदैन भन्ने बच्चाहरू फर्किन्छ। त्यसपछि मेरो घरमा पसलमा तपाईँ सामान दिनुहुन्न अरे, बच्चालाई चुरोट खैनी नदिनु नि, कोरोना बेच्ने राख्ने, म त्यसरी दिन्छु। त्यहाँनिर साँझ बिहान म पसलमा बसेको हुन्छु 4 बजेपछि र बिहान 9 बजेभन्दा पहिला को को आउँछ, कसका छोरा आउँछ, मैले उनको बाउको नाम लेख्छु, छोरा आमाको नाम लेख्छु, कसले पठायो बाबु भने कसले भन्छ भन्दा कहिले दादाले भन्छ, कहिले मामाले भन्छ, कहिले आमाले भन्छ। त्यो भएर यो कारणले बिग्रिन्छ। तपाईँहरूले यसलाई सुधार्नुहोस्। पहिला तपाईँले यी बच्चा बच्चीलाई चुरोट खैनी किन्न हुन्न बाबु, जान हुन्न, ल्याइदिन हुन्न भन्नुभयो भने ऊ जाँदैन, उसले खाँदैन, खाँदा हुन्न, छोराहरू बिग्रिएका छन् भनेर तपाईँहरू यसरी जान्नुहोस्। र हामी यहाँ यो टोललाई सुधार्न, यो बस्तीलाई सुधार्न, हाम्रा आनी बानी सुध्रियो भने यो डाँडादेखि तल यो बस्ती खराब छ है भन्ने मान्छेहरू अहिले रोल्पा, हाम्रो रोल्पातिर सल्यानतिरको आउँदाखेरि यही टोलमा रोशनजी कहाँनिर किनौँ जग्गा भनेर आउँदैछ मान्छे। जग्गा किन्ने मान्छेहरू आइरहेको। पहिले रोल्पाबाट मेरो घर थियो, रुकुमबाट यहाँ यो गोविन्द शर्माजी बितिसक्नुभयो, उहाँको घर थियो, बाहिरबाट आएको। त्यसपछि वृद्धि हुँदै र त्योभन्दा पहिला हाम्रो यहाँ यो हाम्रो अहिलेको कोषाध्यक्ष हुनुहुन्छ, उहाँ आउनुभएको। त्यस्तै गर्दा वृद्धि हुँदै हुँदै अहिले सल्यान रोल्पा रुकुमबाट आउने मान्छेहरू यो रामनगर टोलमा ठिक छ है, भन्ने वातावरणसम्म भएको छ अहिले पछिल्लो चरणमा। त्यो तरिकाले अझै पनि हामी के गरौँ भने रामनगर टोल पहिला बिग्रिएको थियो, अहिले सुध्रिएको छ, राम्रो छ, त्यो टोलमा राम्रा छन्, सभ्य मान्छे छन् भन्ने भावनाका साथ अगाडि बढाउनको निम्ति तपाईँहरूले हाम्रा बालबच्चालाई सुधार्नुभयो भने हामी पनि सुध्रिन्छौँ, हाम्रो नाम पनि उच्च रहन्छ, तपाईँको बच्चाले गर्दा नाम रहन्छ। जसरी अस्तिको कुरा आएको थियो रामनगर टोलको बारेमा, गैरापाटमा बस्ने के बस्ने को छोरा सौरभ नेपाली भन्नेले पिपल कोट्नेर म इलाका प्रहरी कार्यालयमा गएको थिएँ। डिएसपी साहबले के भने रोशनजी यहाँ आउनुहोस् भन्नुभयो। तिनजना तपाईँको टोलमा दादागिरी छ अरे नि, तपाईँहरू यही हो पाल्ने भन्नुभयो। सिधै पहिलो पटक किन छ को हो भनेर भन्दा सौरभ नेपाली भनेपछि मैले त त्यो थाहा थिएन। त्यसपछि त्यो नामले गर्दा के भयो त रामनगर टोलमा त एउटाले गर्यो तर सबैको नाम आयो। त्यसकारण सौरभ नेपाली यस्तो मान्छे हो, राम्रो पढाएको छ, तपाईँको गाउँमा रहेछ, त्यसलाई अलि आर्थिक समस्या रहेछ, त्यसलाई सहयोग गरौँ है भन्ने भावना भइदियो भने अझै राम्रो भयो नि। सौरभ बिग्रिएको थियो राम्रो भयो भन्ने भयो नि। त्यस कारणले हाम्रा बालबच्चालाई सुधारौँ र आनीबानी सुधार्नुपर्छ भन्ने भावनाका साथ तपाईँहरू लाग्नुहोस्। तपाईँको बच्चा बच्चीलाई सुधार्ने बानी तपाईँहरूको हो। हामी भविष्य कसरी बनाउन सक्छौँ भन्ने कुरा उहाँहरूले यो कार्यक्रम ल्याइदिनु भएको छ। यो कार्यक्रमलाई हातेमालो गर्दै अगाडि बढौँ त हामी अझै पनि कार्यक्रम अगाडि बढाउँदै यी सुध्रिने बानीहरूलाई सुधारौँ, बिग्रिएका बानीहरूलाई सुधार्दै अघि बढौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यस टोल विकास संस्थाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व रोशन ओली सरलाई। र केही कुराहरू राखिदिनका लागि म यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व खेम सरलाई म हार्दिक अनुरोध गर्दछु। र
धन्यवाद कार्यक्रम सञ्चालक तथा हाम्रो पहुँच रेडियोका मुख्य समाचार सम्पादकज्यू जित सागरज्यू। त्यसै गरी आजको यस सुनौलो भविष्य कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो दाङ भ्याली विद्यालयका शिक्षकज्यू तथा यस कार्यक्रमको प्रमुख वक्ताज्यू, त्यसै गरी हाम्रो पूर्व रामनगर टोल विकास संस्थाका अध्यक्ष रोशन ओलीज्यू, उपाध्यक्ष केना विश्ववर्णज्यू, कोषाध्यक्ष हाम्रो सङ्गीता मल्लज्यू, त्यसै गरी योग साधना केन्द्रका अध्यक्ष हाम्रो दिलमाया विश्वज्यू, स्वयंसेविका हाम्रो पुष्पा स्वर्णकारज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय नाता पर्ने आदरणीय इष्टमित्र, टोलवासी र आदरणीय मित्रहरू सम्पूर्णमा यो शुभ बिहानी नमस्कार भन्न चाहे। विशेष गरी यो हाम्रो पहुँच रेडियो स्कुल र दाङ भ्याली स्कुलको सहकार्यमा यो संयुक्त रूपमा जुन खालको यो सुनौलो भविष्य कार्यक्रम एकदमै राम्रो थियो, राम्रो छ। हिजो भर्खरै मैले बेलुका खबर पाएर पनि म हाम्रो टोलमा पनि अहिले जुन हुर्कँदै गरेको बालबालिकामा जुन खालको एउटा वितृष्णा छ, एउटा लागु औषधप्रति दुर्व्यसनप्रति चाहिँ लत छ र चाहिँ जुन मोबाइलको एउटा एडिक्ट बसेको छ, त्यसलाई न्यूनीकरण गर्न सकियो अथवा सचेतना दिन सकियो भने पक्कै पनि हाम्रा बालबालिकाहरू चाहिँ हामीले सोचे जस्तै गरी उनको भविष्य सुनौलो हुनेछ भन्ने हिसाबले चाहिँ मैले समय छोटो भए पनि मैले हुन्छ भने उहाँहरूलाई आमन्त्रण गरेर बिहानभरि म आफै पनि बोलेर र विशेष गरी हाम्रो यहाँ सावित्रा विश्वकर्माजीले पनि यो खालको भूमिका निर्वाह गरेर यो खालको कार्यक्रम हामीले सम्पन्न गर्न चाहिँ सफल भएका छौँ। र विशेष गरी अब यहाँ कुरा गर्दाखेरि भनिन्छ, धेरै वक्ताहरूले धेरै कुरा भनिसक्नु छ। विशेष गरी पहिलो पाठशाला नै घर हो अथवा अभिभावक, पहिलो पाठशाला घर हो र पहिलो शिक्षक चाहिँ अभिभावक आमा बुवा अथवा घरका अन्य सदस्य हुनुहुन्छ। विशेष गरी अहिले के छ, के भइरहेको छ भने चाहिँ हाम्रो बालबालिकाहरूमा यो मोबाइलको कारण र आमा बुवा अलिक व्यस्त भएर कामकाजीले होला, यहाँ यही मोबाइलमै व्यस्त भएर पनि हाम्रा बालबालिकाहरूको सृजनात्मक क्षमता चाहिँ लस हुँदै गइरहेको छ। जुन खालको हिजोको जुन हामी र हामीभन्दा अगाडिको बालबालिकाहरू जुन खालको सृजनात्मक कुराहरू थिए, त्यो चाहिँ अहिले सृजनात्मक रूपमा चाहिँ अलिक कम भइरहेको छ। विशेष गरी यो यही मोबाइलकै उसले गर्दा र यो कुलतमा फसेर। सर्वप्रथम यहाँ के रहेछ भने चाहिँ जस्तो हामी अभिभावकहरू व्यस्त हुँदा हुँदै पनि अथवा व्यस्त नहुँदै गर्दा पनि हाम्रा बालबालिकाहरूको चाहिँ आनी बानी व्यवहार के छ, यसमा विशेष ख्याल दिनुपर्छ। हामी अहिले के हेरिरहेको छौँ भने चाहिँ आफ्नो कामको लागि बच्चा बच्चीलाई मोबाइल दिएर त्यो मोबाइलमा भुल्छ र आमाले काम गर्न सजिलो हुन्छ भन्ने खालको जुन खालको बुझाइ छ, त्यो बुझाइ चाहिँ गलत हो। जब हामी बच्चा बच्ची मोबाइलमा एडिक्ट हुन्छन् त्यसपछि त्यो लत छुटाउन हामीलाई गाह्रो हुन्छ र भोलि बच्चा बच्चीहरूको सृजनात्मक क्षमता लगायत ऊ चाहिँ एक्लोपन महसुस गर्न थाल्छ, एक्लै रमाउन थाल्छ। अनि घरमा बुवा आमा दाइ भाइ अन्य समूह के अरे नाता पर्ने इष्टमित्रसँग चाहिँ ऊ चाहिँ के हुन्छ बोल्न पनि मन गर्दैन, बोल्न पनि उसलाई गाह्रो हुन्छ। अनि उसले त्यो खालको हाम्रो संस्कार पनि उसले बिर्सिँदै जान्छ। जस्तो अहिले अघि बनाउन छ, जस्तो अब अहिलेका बालबालिकाहरूले आफूभन्दा ठुलो व्यक्तिलाई रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, ढोग्नुपर्छ भन्ने कुरा बिर्सिसक्यो। त्यो भन्नुपर्छ, घचेट्नुपर्छ, त्यहाँ गएर ढोक, त्यो ठुलबुवा पर्नुहुन्छ, त्यो ठुली बुवा पर्नुहुन्छ भनेर सम्झाउनु पर्ने अवस्था छ। त्यसकारण सबैभन्दा पहिलो शिक्षा हामीले के दिनु पर्यो भने चाहिँ हाम्रा बालबालिकाहरूको आनी बानी व्यवहार सङ्गत कस्तो छ त्यो सङ्गतलाई हेर्नु पर्यो र हामीले सम्झाउनु पर्यो। के सम्झाउनु पर्यो चाहिँ हाम्रो अवस्था, हाम्रो चेतना र हाम्रो चाहिँ व्यवहार चाहिँ असल गर्नुपर्छ, सत्य विचार राख्नुपर्छ, सत्यकर्म गर्नुपर्छ। त्यो चाहिँ बाबु आमाले गरेपछि मात्रै बच्चा बच्चीले गर्ने। फेरि बाबु आमा चाहिँ अगाडि गिलासमा चाहिँ रक्सी राख्ने, हातमा चुरोट राख्ने र बच्चा बच्चीलाई बाबु चुरोट पिउनुहुन्न भन्यो भने त्यो चाहिँ व्यर्थ भन्नै हुन्न। रक्सी खाँदै गर्ने अनि बच्चा बच्चीलाई रक्सी खानुहुन्न भनेर सिकाएको त्यो अर्थै छैन। त्यस कारण चाहिँ बच्चा बच्चीलाई सतमार्गमा लैजानु छ भने सबभन्दा पहिले अभिभावक सतमार्गमा हिँड्नु पर्यो, सत्कर्म अभिभावकले गर्नु पर्यो। हामी चाहिँ दुर्कर्म गर्ने, हामी चाहिँ कुकर्म गर्दै हिँड्ने अनि बच्चा बच्ची बिग्रियो भनेर चाहिँ त्यो पश्चाताप गर्नु चाहिँ एउटा त्यो नाटक जस्तै हो जस्तो लाग्छ मलाई। किनभने चाहिँ बाबाआमा चाहिँ दिनभरि कमाएको छ, एउटा बच्चा बच्चीलाई कपडा किन्नको लागि अथवा कापी किन्नको लागि पैसा छैन भन्छ। यही रामनगर टोलमा पनि हामीले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर यहाँका चाहिँ समाजसेवीहरूसँग, व्यापारीसँग समन्वय गरेर हामी यहाँ खाद्यान्न वितरण गऱ्यौँ, हामीले यहाँ स्टेसनरी सामग्रीहरू वितरण गऱ्यौँ। भनेपछि त्यो एक बोरा चामल किन्न नसक्ने मान्छे अहिलेको अवस्थामा छैन, कुनै कुनै होला, त्यो छैन। तर भोलि चाहिँ ठुलो चाहिँ अपेक्षा राखिदिन्छ। अनि त्यसले गर्दाखेरि जुन खालको त्यो अपेक्षा पुरा हुन सकेन भने अनि त्यो बच्चा पछि के हुन्छ भने तपाईँको घरदेखि बाहिर निस्किने, अब अपराधी गतिविधिमा संलग्न हुने, अनि चोरी चकारीमा संलग्न हुने, त्यो खालको अवस्था भयो भने सर्वप्रथम हामी अभिभावकहरूले हाम्रा बच्चा बच्चीहरूलाई संस्कार सहितको शिक्षा दिने। अहिले चाहिँ के छ भने संस्कार रहितको शिक्षा छ, त्यो संस्कार रहितको शिक्षाले पढेको छ, लेखेको छ, ज्ञानी छ, तर चाहिँ के अरे उसमा संस्कार छैन, आफूभन्दा ठुलो मान्छेसँग बोल्ने सभ्यता छैन, आफूभन्दा सानोलाई चाहिँ माया गर्नुपर्छ भन्ने सभ्यता छैन। जानेर पाए त्यहाँनिर लड्न कसिन्छ, जानेर पाए तिनी चाहिँ अब आज राति जस्तो लगभग 1:30 बजीतिर मैले यहाँ देखिरहेको थिएँ, कहाँ कहाँ केटाहरू त्यो बुलेट बाइकहरू ल्याएर पुरा बाइक पड्काउँदै राति हल्ला गरिरहेको थिए। राति फोन गरौँ कि भने फेरि अब फेरि प्रहरी आउँदासम्म फेरि तिनी गइहाल्ने होला भनेर फेरि मैले फोन गर्न सकिनँ। भने यो खालको सर्वप्रथम के छ भने तपाईँको हामीले आफै आफ्ना घरबाट आफ्ना बच्चा बच्चीलाई हेरचाह गरौँ, उसको बानी व्यवहार के छ, ऊ कहाँ हिँड्छ, के गर्छ, उसको सङ्गत कस्तो छ, उसको स्कुलमा पढ्छ भने स्कुलमा चाहिँ उपस्थिति कति छ, स्कुलको उसको पढाइ के छ, शिक्षकसँग गएर चाहिँ कम्तीमा पनि महिनामा एकपटक गएर आफ्नो बच्चा बच्चीको चाहिँ प्रगतिको बारेमा विवरण बुझौँ। उस साथीसँग हिँड्छ भने कहाँ हिँड्छ, बेलुका चाहिँ 5 बजेभित्र या 6 बजेभित्र घर आउँदैन भने त्यो कहाँ गएर बस्छ त, त्यो पनि हामीले अनुभव गर्न आवश्यक छ। किन म यहाँ देखेर आउँछु, कहिलेकाहीँ म बेलुका अफिसबाट आउँदा या राति अलिक इभिनिङ वाक गरिन्छ, रातिबाट आउँदाखेरि चाहिँ त्यहाँ त्यो हाम्रो गजनी खोलानिर मैले देखिरहेको हुन्छु, आधा साना भाइ बहिनीहरू चाहिँ मोबाइल बोकेर लट्ठ परेर बसिरहेको, तर उहाँका अभिभावकहरू यहीँ छन्, फेरि त्यो चासो छैन। अनि मैले कतिपटक भने तपाईँको बच्चा बच्ची त्यहाँ गरी भनेर बसिरहेको हुन्छ है, के गर्छन् भन्दाखेरि वास्ता छैन। मैले तिनै बच्चा बच्चीहरू भोलि चाहिँ त्यहाँ त्यो रातिमा एक्लै हिँड्ने मान्छे कोही भेट्यो भने त्यहाँ लुटिहाल्ने, त्यसमा पैसा चाहिँ चेक गरिहाल्ने, रातिमा कोही चाहिँ महिलाहरू एक्लै हिँड्यो भने त्यसलाई चाहिँ हातपात गर्ने, यौन दुर्व्यवहारको कुरा गर्ने, त्यसै समाज चाहिँ भट्किँदैछ। यो समाजलाई रोक्ने प्रमुख जिम्मेवारी हाम्रै हो र हाम्रै काँधमा छ। त्यस कारण आजैदेखि हामी के गरौँ भने चाहिँ यो समाजलाई समृद्ध बनाउनको लागि, यो समाज, यो बालबालिकाको भविष्य सुनौलो बनाउनको लागि त्रिकोणात्मक सम्बन्ध हुन्छ जहिले पनि, एउटा अभिभावक, एउटा शिक्षालय अथवा विद्यालय र एउटा स्वयं समुदाय। यो समुदाय, अभिभावक र विद्यालयको बिचमा चाहिँ निरन्तरमा यो त्रिकोणात्मक सम्बन्ध चाहिँ निरन्तरमा रह्यो भने अवश्य पनि बालबालिका चाहिँ कुलतमा लाग्ने छैनन्, बालबालिकाहरू चाहिँ नराम्रो काममा लाग्ने छैनन्, बालबालिकाहरू चाहिँ समाजमा कुनै खालको यौन हिंसा जस्ता चोरी डकैती गर्ने छैनन् भन्ने कुरा यहाँहरूमा राख्दै आजदेखि अहिलेदेखि बिग्रिएकालाई सुधारतिर लागौँ, नबिग्रेकालाई बिग्रिन नदिउँ भन्नेका साथ हामी सबैले आफ्ना बालबालिकाहरूलाई केयर गरौँ। कहाँ जान्छ, के खान्छ, कसँग हिँड्छ, कतिखेर आउँछ, यी कुराहरूलाई हामीले ख्याल गऱ्यो भने अवश्य पनि यो समाज, हाम्रा बालबालिकाहरू हामीले सोचे जस्तै हुनेछ, समृद्धि हुनेछ, सबै पढेलेखेका हुनेछन्, सबै चाहिँ रोजाइमा गाँसिनेछन्, सबै उत्पादनमा चाहिँ गाँसिनेछन्। त्यो गाँसियो भने भोलि चाहिँ भविष्य बालबालिकाको भविष्य पनि राम्रो हुन्छ, अभिभावकको भविष्य पनि राम्रो हुन्छ, समाज पनि समृद्ध हुन्छ र हामीले चाहेको समाज निर्माण हुन्छ, सहअस्तित्वसहितको समाज निर्माण हुन्छ, सदुपयोग विचारसहितका समाज निर्माण हुन्छन्, समन्वय गर्ने, सबैले सबैलाई स्वीकार्ने खालको समाज हुन्छ भन्ने कुरा यहाँ राख्दै विशेष गरी म हाम्रो पहुँच रेडियो तथा दाङ भ्यालीले जुन खालको यो कार्यक्रम लिएर यहाँ रामटोलमा आउनुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै अझै पनि यस्ता खालका चेतनामूलक कार्यक्रमहरू चाहिँ ल्याउँदै गरौँला र यो तुलसीपुर गाउँपालिकाका 79 वडाका बस्ती बस्ती दूरदराजमा गएर पनि यस्ता खालका चेतनामूलक कार्यक्रमहरू चाहिँ दिउँला भन्ने कुरा यहाँ व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व खेमराज विश्वकर्मा सरलाई। विशेष गरी बिग्रिसकेकालाई हामीले उनीहरूलाई कसरी हुन्छ राम्रो बनाऊ र नबिग्रिएकालाई बिग्रन नदिऊ भन्ने उहाँको उद्घोष छ। यही उद्घोषका साथ हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। यहाँहरूलाई सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद। हामीले अघि पनि कार्यक्रम सुरुवात गर्दा भनेका छौँ, समय सधैँ आफ्नो नियममा चल्छ, त्यस कारणले गर्दा हामीले समयको विश्वास गर्छौँ। हामी पनि एउटा नियममा चलौँ। हामी निर्धारित समयभन्दा केही समय हामी पार गरेका छौँ। यद्यपि यो धेरै धेरै टाढा चाहिँ गइसकेका छैनौँ। 1.5 घन्टा, करिब करिब 1.5 घन्टा भएको छ। यो निर्धारित समयमा हाम्रो कार्यक्रम सक्न लागिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद र यहाँहरूको जुन किसिमको सक्रिय सहभागिता रह्यो यसप्रति हामी धेरै आभारी छौँ र आगामी दिनमा फेरि पनि यो कार्यक्रमलाई अझ यसै गरी फेरि पनि हामी आगामी दिनमा पनि अझ फेरि केही समयपछि यसै गरी हामी कार्यक्रम पनि गर्नेछौँ। आजको यो बसाइमा यहाँहरूलाई सम्पूर्णलाई यो कार्यक्रममा सहभागिताका लागि धेरै धेरै धन्यवाद भन्दै म जित सागर जीएम यहाँहरू माझबाट बिदा हुन्छु। नमस्कार।